Another vlog. आजको भ्लगमा चाहिँ हाम्रो चाहिँ नगरकोट टुर छ। न्यु इयर भोलि भएको हुनाले आज चाहिँ यसो हामी रमाइलोको लागि नगरकोट जाँदैछौँ। हेरौँ नगरकोटको चाहिँ कस्तो हुन्छ आजको नगरकोटको घुमघाम।
सबै जाँदैन,
सबै फ्यामिलीहरू जाँदैछन्।
सबै कहाँ जाँदैन?
नगरकोट गएर के कस्तो हुन्छ आज चाहिँ हामी तपाईँलाई स्पेसल नगरकोट भ्लग देखाउँछु। तपाईँहरूले त्यसमा लाइक, सेयर एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि के हुन्छ तपाईँहरूलाई चाहिँ म देखाउनेछु। निस्क्यौँ। अगाडि चाहिँ हाम्रो प्रयासदाले चाहिँ गाडी ल्याएर आइरहनु भएको छ। होइन मम्मी, आज हामी कहाँ जान्छौँ?
नगरकोट भन्ने ठाउँमा।
नगरकोट जान्छौँ होइन? जाडो छ होइन? टक्क
त्यसरी त वातावरणको रमाइलो गर्नुपर्दछ।
आज चाहिँ टक्क हामी नगरकोट जान्छौँ। अगाडि चाहिँ ड्याडी र किशोर राजा गइसकेको अवस्था हो। मम्मी र म पछाडि बिस्तारै जाँदैछौँ।
तातो पानी लिएर,
तातो पानी, मम्मीले चाहिँ तातो पानी लग्छ।
तातो पानी लिएर।
दबाईहरू ल्याइछ नि, दबाई, औषधि औषधि।
त्यहाँ ल्याएछु।
ल ठिक छ। अब हामी निस्क्यौँ।
ल्याएछु औषधि, औषधि कहाँ छोड्नु, औषधि खानुपर्छ, छोड्ने अवस्था हुन्न।
त्यहाँनिर चाहिँ टक्क लगाएर ड्याडी र किशोर राजा उभिरहेको अवस्था हो। अगाडि फाइनली गाडी चाहिँ टक्क लगाएर यहाँ रोकिरहेछ हाम्रो रास्ता। हेलो, के हुँदैछ?
बस्यो मम्मी।
ल बस्यो मम्मी। हामी चाहिँ अगाडि बढ्यौँ, बढौँ होइन त कि कसो प्रयास दा? के छ प्रयास दा भने मम्मी पनि हाँस्छ त, किन हो?
गोड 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 हो क्या मम्मी?
मम्मीले पनि थाहा पाइसकेको छ क्या प्रयास दादा भने किन भनेर।
थाहा छैन खै।
हो, मभन्दा कान्छो के जेठो देखियो हुनाले त के हो। त्यही कुरो हो। अस्ति हामी गएका थियौँ, सबभन्दा जेठो चाहिँ किशोर राजालाई, त्यस पछाडि चाहिँ प्रेसलाई, त्यसपछि मलाई भन्यो हुनाले।
यो चाहिँ काट्नुपर्ने हुन्छ है भिडियोमा।
किन हो भन न, कारण के?
यो
यो मान्छेलाई यत्तिकै
त्यसो सानोलाई ठुलो बनाउने हो।
भ्रम फैलाउने।
भ्रम फैलाउन पाइँदैन, अनावश्यक रूपमा भ्रम फैलाउन पाइँदैन।
नाता ठुलो हो सबभन्दा।
नाता ठुलो भएर के गर्छिन्छ, सबभन्दा सानो उमेर मेरो। कि कसो प्रेस दा?
केही होइन।
लौ मलाई थाहै रहेनछ, मभन्दा 6 महिना जेठो रहेछ नि प्रेस। हो,
भए पनि त त्यो कहाँ भन्न सकिन्छ, हुँदैन त्यसो।
त्यो मानिँदैन।
भए पनि मानिँदैन, भए पनि मानिँदैन अरे।
मानिँदैन। भाइ नै हुन्छ,
कति टाइम कति भयो हेर त, कति ठ्याक्कै टाइम कति लाग्ने लाग्छ हेर्नु पऱ्यो।
टाइम घडी ल्याइन मैले, फोन गोजीमा छ। यसो हेर्छु त मम्मी।
त्यहाँ
यहाँ हेर त 8:52।
होइन, यस्तो खाना चाहिँ के खाना खाएर उता जाने होला नि होइन?
भन्नु पऱ्यो खाना त। खाना खाउँ, भोक लागिसक्छ।
भनेपछि खाना खाने ठाउँ पुग्छ,
खाना खाने ठाउँमा जाउँ पहिला।
45 मिनट पुग्छ होला।
45 मिनट।
हामी खाना कहाँ खान्छौँ?
त्यसको
हावाघरमा,
हावाघर।
हावाघर,
हावाघर भनेर हाल्नु त कति लाग्दो रहेछ।
हावा छर्र चल्ने हो क्या त्यहाँ, चिसो। होइन त? हो,
हावा चल्ने भयो त्यहाँ।
त्यहाँ अनि हावाघरमा खाना खाने
के छ त यसो माथि निकाल्छ न। ल भन्छु, केही छ भने चाहिँ भनिहाल्छु त।
छोरीहरू मिस पनि भन्ने त
छोरी बुहारीहरू चाहिँ छुट्यो होइन त?
छोरी बुहारी सब छुटे, नाति पनि छुट्यो, खुसी पनि छु,
नाति नातिनी
छुटेकोमा
खुसी पनि छु। अलिअलि नरमाइलो पनि लागेकै छ, घुम्न जान पाएकोमा खुसी छु, बिचमा
खुसी चाहिँ किन, खुसी चाहिँ किन खुसी?
राजा अनि ल भन के छ?
रमाइलो छ।
शिल्पा छुट्या हुनाले केही भन्नु छ कि?
होइन शिल्पा अब फ्राइडेको हजुरको नेक्स्ट ब्लगको लागि त राख्नु पऱ्यो मान्छे।
फ्राइडे मान्छे चाहियो त हो।
शुक्रबारको लागि राख्नु पऱ्यो हो।
ल हामीले चाहिँ मिस गरिरहेछौँ सबैजनालाई। शिल्पा, निनु, रेणु, दुईटा छोरा एउटा छोरी, सबलाई हामीले मिस गरिरहेछौँ। तिमीहरूको टाइम मिल्नु पर्यो, सन्चो हुनु पर्यो, अनि बल्ल तिमीहरूले चान्स पायो होइन त।
पालो आउँछ बच्चा बच्ची ग्याङहरूको पनि।
आफ्नै हातमा छ नि, चान्स पाउने आफ्नै हातमा छ।
बच्चा बच्ची चान्स पाउनु पर्यो, त्यही हो। अब हामी भक्तपुर सल्लाहकारीबाट भित्र घुस्यौँ। यो बाटो हुँदै हामी नगरकोट जान्छौँ। तपाईँहरू आउँदाखेरि पनि यो सल्लाहकारीबाट सिधै अगाडि नबढेर लेफ्टतिर हुँदै आउन सक्नुहुन्छ। हामी यसरी चाहिँ नगरकोटको लागि अगाडि बढिरहेका छौँ गाइज। हेर्नुहोला कस्तो लाग्छ। बाटो यही हो। तपाईँ यही बाटोलाई हामीलाई नै फलो गर्नुभयो भने तपाईँहरू चाहिँ अवश्य नगरकोट पुग्नुहुनेछ।
खै म त खानासाना नि खान मिल्दैन, गाह्रो छ गाह्रो छ। तिमीहरूलाई आँखा लाग्यो धेरै। अब एक महिना व्रत हो क्या मेरो। नगरकोटमा के हावा खाने त अनि अरू के खाने हो? पानी सानी पनि खाँदैन, व्रत भइसक्यो। खै त्यो के व्रत रे, निर्जला व्रत हो। सर्यो? ल ल ल सर ढिक्का छोड्यो, लक्की रहेछ। आउँछ भेट्न। ल ल ल बाई। तिमी र म झुन्ड्यौँ। खै मिल्छ जस्तो लाग्दैन।
यही रहेछ त, यही हो।
ठ्याक्कै हेर्छ कामै हावा।
हावाघर हाम्रो डेस्टिनेसन खाना खाने।
इन्डियाबाट आएको गाडी
इन्डियाबाट आउँछन् है गाडी।
चढ्छ।
यता गाडी आइरहेको छ, यता हेर्छु त।
छैन छैन।
खाना खाने हावा घर झोप्रियो।
म कहाँ हावाघर पुग्यो होइन मम्मी? कस्तो भयो गाडीमा? जाडो भयो?
छैन।
जाडो भएन होइन? ठाउँ कस्तो लागिरह
यी एकदम रमाइलो छ, एकदम रमाइलो छ।
भने मतलब यतै बस्ने विचार त
पहाड पहाड जस्तो लाग्यो मलाई, राम्रो लाग्यो।
राम्रो लाग्यो होइन? यतै बस्ने विचार त गर्छेन?
विचार गरेर कहाँ पनि हुने हो कि यहाँ।
भन्छ न भन्छ, यहीँ त्यसै यहीँ हामी केही गर्न सक्छौँ।
सकेपछि पसौँला राम्रो छ।
त्यही भने हावाघर
पकडमा हावा त लागेको रहेनछ।
के
कहाँ पकाएको अर्डर गरे?
चियागडा
ड्याडी ल भन्छ कस्तो भइरह?
कस्तो हुन्थ्यो, ठिकै छ घुमघाम त।
घुमघाम ठिक छ नि होइन?
ठिक छ।
हावाघरमा जे होस् पछि पछि चाहिँ हावा चल्छ जस्तो छ।
यहाँ चिसो भयो अहिले माथि आउँदाखेरि।
दिउँसो चल्छ होला।
ठिक छ। नामै हावाघर, अब अलिअलि हावा चलेन भने त के मजा आयो त।
म ढिँडोको हन्टिङमा।
ढिँडोको हन्टिङमा हो। ल गाइस, ढिँडो ठिकै हो। यहाँबाट चाहिँ पुरै भ्यू देख्न सकिने रहेछ।
उता जङ्गलमा पनि राम्रो छ त, उता टाइगर रहेछ। त्यहाँबाट सिन रहेछ।
यसो न कस्तो राम्रो
कस्तो राम्रो फुल फुलेको यो गरेको हेर्नु। स्वस्थानी फुल भन्छ नि यो फुललाई।
स्वस्थानी फुल। फुलकै व्यापार होला के, यिनीहरूले मालासाला गर्छन् नि।
ढिँडो नि पाउँदो रहेछ। यहाँ बस्छु, कहाँ बस्छु, यहाँ बस्छु। होइन, उयो यहाँनिर पनि आएको छ नि, यहाँनिर आएको छ, राम्रो सिधै आएको छ नि, उतिर आएको छैन नि। यहाँनिर बस्नु त मजाले आउँछ।
के मजासँग आउँछ, हावा कि घाम?
हावा पनि घाम पनि, हावा चाहिँ यताबाट, घाम चाहिँ यताबाट।
हावा पनि घाम पनि आज।
यो हावाघरको स्पेसल। किशोर राजा खै छैन त तिमीलाई कि आज म नखाने व्रत हो?
आउँदैछ।
खै प्रेस खाउ न अनि कस्तो छ त भन्नु पर्यो। ल एकदम मिठो छ जस्तो छ। त्यसपछि किशोर राजाको चाहिँ अब आएको छैन तिनवटा अब घाँस हो।
चामल त खासै नदिनु रहेछ।
ल ल ल यो
कागती छैन, लोकल चामल हो कि कसो?
लोकल हो। ल नगरकोट घुम्न आउनुभयो भने हावाघरमा चाहिँ आउनुहोला। हामीले अब खाना खाएर फेरि उकालो लागिसकेका छौँ। एकदमै शान्त वातावरण छ। काठमाडौँ भ्यालीदेखि माथि आउँदाखेरि धुलो धुवाँ पनि त्यति छैन। भ्यालीभित्र चाहिँ एकदमै धुवाँ धुलो हुन्थ्यो भने माथि आइसकेपछि हामीले चाहिँ एकदम फ्रेस फिल गरिरहेछौँ। यसरी बिस्तारै अगाडि बढ्ने क्रम जारी भइरहेछ। हावाघरमा खाना जस्तो सोचेको थियो त्यस्तो चाहिँ नभए पनि मिठो थियो, जे होस् राम्रो नै थियो भनौँ। लोकल खाना थियो, लोकल बाटोमै पर्ने हुनाले ठिकै राम्रै थियो। तपाईँहरू आउनुभयो भने पनि एकचोटि पस्नुहोला। यसरी चाहिँ बिस्तारै यहाँबाट हामी अगाडि बढ्दैछौँ। यो चाहिँ नगरकोटको मेन बजार भनौँ या चाहिँ हामीले पब्लिक यातायातमा आयो भने हामी यहाँ चाहिँ यहाँसम्म आउँछौँ क्यारे। पब्लिकमा तपाईँहरू आउनुभयो भने यहाँसम्म आउन सक्नुहुन्छ। यहाँबाट चाहिँ राइटतिर लाग्यो भने तपाईँको चाहिँ माथि टप भ्यूमा पुगिन्छ अथवा चाहिँ टप भ्यूमा पुगिन्छ भने लेफ्टमा चाहिँ रेसिडेन्ट के अरे सरी यो होटेल लाइनहरू मात्रै रहेछ। हामी होटेल लाइन पुगेर यता फेरि फर्किनेछौँ। त्यही भएर हामी चाहिँ लेफ्ट लागेर फेरि चाहिँ माथि आउनुले लेफ्टतिर नै अगाडि गएर हेर्ने भनेर हामी अगाडिसम्म बढिरहेको अवस्था। यो यताबाट
अँ, यताबाट बाटो सेम यस्तो छ, राम्रो।
सम्म रहेछ त है।
ए पुरै हजुरको यता साइडबाट दामी देखिन्छ भ्यू। घाम पनि यताबाट आउँछ नि त बिहान बिहान।
सबै सजाइ धजाइ न्यु इयरको लागि।
यता होटल छ, यता होटल छ। कन्सर्ट सन्सर्ट हुँदो रहेछ। अब यतैबाट फर्क्यो नि त होइन।
हामी फेरि अब होटलहरू भएको एरियाबाट फेरि फर्केर टावर भएको ठाउँमा टप भ्यूमा जाँदैछौँ। आज हामी टप भ्यूमा गएर टावरमा फोटोसोटो खिचेर त्यसपछि फेरि हामी अगाडि बढ्ने नै छौँ। अब यसरी रिटर्न भएर हामी अगाडि पुगिसक्यौँ भन्दा पनि हुन्छ अथवा पुग्दैछौँ, बिचमा चाहिँ हेरेर फेरि टपमा जान्छौँ।
यहाँबाट चाहिँ हिमालहरू चाहिँ एकदम राम्रो देखिँदैछ नगरकोटको। अझ हामी टपमा त गएको छैनौँ।
झन्डासहित राम्रो बनाएर रहेछ, नगरकोट लेखेको पनि रहेछ।
यो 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 ऊ लागे जस्तो भयो है।
दसैँ तिहारको बेला हो क्या सबभन्दा घुम्नलाई छ नि हाम्रो नेपालको उ हेरेर क्या दसैँ तिहार बेस्ट हो क्या होइन। टक्क तिम्रो उ पनि भएको हुन्छ क्या रेनी सिजनमा जङ्गल पनि पखालेर हरियाली भएको हुन्छ।
मम्मी हेर्छु हिउँ माउन्टेन,
कुन माउन्टेन होला त्यो?
खै त्यो के हो त्यो,
कुन माउन्टेन होला, कुन हिमाल होला?
के हो त्यसको? यसको नजिकमा के छ सर्च हानौँ त।
यहाँ सबै छ।
त्यहाँ छ त्यहाँ।
हो
त्यहाँ हेर्छ त एकलट हान्छ ल। एक एक गरेर पहिला त्यहाँ देखाइछु अनि त्यहाँ एक एक भनिदिन्छु त ल सबलाई। ऊ त्यो यो माउन्ट एभरेस्ट यहाँ छ कि यो माउन्ट एभरेस्ट भने यो हो दुईटा पछिको।
म आँखै देख्दैन राजा यार।
खै गएको छैन होला, ऊ त उता जस्तो लाग्यो।
कुन त्यही होला क्या सबभन्दा हाइट भने त्यो छ। गाइस एकदमै ठिक छ।
चाहिँ अब यहाँ एकछिन रुकेर यहाँबाट चाहिँ हल्का हिमालको दृश्य देखिने रहेछ। हिमालको दृश्य अवलोकन गरिसकेपछि हामीले यो ठाउँमा दुई चारवटा फोटोहरू चाहिँ क्लिक गरेर लियौँ। यसरी फोटो चाहिँ क्लिक गरेर लिइसकेपछि अब हामी यहाँबाट बिस्तारै अगाडि बढ्छौँ। यहाँ चाहिँ हामीले अब दुई चारवटा फोटोहरू खिच्ने अनि एकछिन बस्ने कि भनेर सोचिरहेको थियो, फेरि ए नबस्ने, फेरि चल्दिउँ माथि नै बसौँला भन्ने कुरा भयो। त्यही भएर चाहिँ फेरि हामी अब यहाँबाट चाहिँ बिस्तारै अगाडि बढ्छौँ। लगभग 10-15 मिनट जति हामी बस्यो होला यो ठाउँमा। 15 मिनटपछि हामी चाहिँ यहाँबाट निस्क्यौँ क्यारे।
ममफली देखिँदैन, ममफली नदेखिने ठाउँमा आयो कि क्या हो?
अघि तल थियो जस्तो लाग्यो।
यो मेच गरे अब चिसो सक्यो त।
फाइनली हामी नगरकोट भ्यू टावरमा आएको छौँ। जाम ल, जाम जाम जाम, हिँड्छ हिँड्छ। नगरकोट भ्यू टावरतिर जाँदैछौँ हामी। तपाईँहरू चाहिँ नगरकोट आउनुभयो भने यहाँ चाहिँ यहाँसम्म गाडी पार्किङ गरेर अथवा चाहिँ आफ्नो के छ साधन पार्किङ गरेर यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ अब हिँड्दै अगाडि बढ्ने हो।
आइसक्यो
अनि यो पाएछ भनेपछि पिसेर एक दुई चम्चा साँझ बिहान खाने अनि लगाउने पनि अरे यो पाएसमा बनमारा।
यो बनमाराको
यसले पाएसो भयो, पाएसो छ भने
ए हजुर,
पिस्ने, एक चम्चा खाने, छि लागेको।
2057 सालमा म आउँदाखेरि यहाँ चाहिँ यस्तो सिँढी चाहिँ थिएन।
कालो ऐसेलीको पनि झाग छ नि त यो त।
सिँढी हजुर, सिँढीहरू चाहिँ थिएन। अब अहिले चाहिँ सिँढीहरू सबै बनाएको रहेछ।
यहाँसम्म पनि आइसक्यो
यहाँ आएको मम्मी, यहाँ यो माथि टावरमा गएको थियौँ, तर यो त्यतिखेर सिँढी थिएन क्या, त्यतिखेर यस्तो सिँढीहरू थिएन, अहिले बनाए रहेछ।
हो।
हामी त अलिक उकालो उकालो चढ्दै आयो क्या, तर कुन साइडबाट थाहा भएन।
यो हेर्छु त, यो ऐसेली हो यो।
यो पनि हो।
कालो ऐसेलीको झार।
टावर अहिले अब ब्यान्ड गरेको छ क्या हो यहाँ चढ्नको लागि।
ओके।
के भयो माथि आजभोलि चढ्न?
होइन चढ्न त मिल्ला, तर चढ्ने के हो? खै सिँढी त तल झाडे छैन त फेरि, कहाँबाट जान्छ माथि?
त्यही त।
बन्द गरेर कतै बसौँ। यहीँ राख्नु त आइस त। रेडी यता आइस।
त्यहाँ राम्रो छ, खैरो बसिरहेको छ नि, हिमाल पनि आउँछ कि त्यहाँबाट।
हो, त्यहीँ लैजाउँ कि त्यहीँ बस्ने ठाउँ पनि छ, बसेर खाउँ।
अँ हो, त्यहाँ पनि
ल मेन एट्र्याक्सन यही हो।
टावर त भत्किएछ, पहिला थियो भत्किएछ।
योभन्दा अर्को भ्यू टावर बनायो भने मान्छे यहाँ लड्छ। हाँस्नु होइन, साँच्ची हो।
कस्तो
भने त्यो ठाउँै अर्को छ कि, जमिनै अर्को छ कि।
यस्तो
काठमाडौँको 300 मिटर तपाईँको धराबाट खसेर मान्छे कति सस्ता त खाएर
होइन, यस्तोले त हुँदैन। भ्यू टावर अलि राम्रो वाला बनाउनु पर्छ। फलामको भ्यू टावर बनाएर गए त वो रास्तै नै भ्यू टावर।
उता घुम्दै दरबार स्क्वायर भित्रै घुम्दै
यत्रो भयो यहाँ तल चढ्ने गरी हेर्नु पर्ने हो है।
बिजनेस गर्न त्यतिकै
मेन यहाँ अर्को वाला भ्यू टावर बनाउनु पर्ने कि यस्तो वाला होइन, चढेर सिँढीवाला।
जाउँ त दरबार।
तपाईँहरू नि यसो चुनाव आउँदैछ भन्नुपर्छ क्या अलिअलि। बरु यहाँ 20 20 रुपियाँ लिने बरु है, हुन्छ नि त्यसो।
पोखरीहरू चाहिँ त्यो
हामी नेपालीले भइहाल्छ।
दरबार स्क्वायरमा अलिकति गएर हेरेर मात्र आउनु।
अलिक खुला।
त्यसो भए चाहिँ
भ्यू टावर भए ठ्याक्क ऊ पनि देखिने त्यो भ्याली पनि।
पछिलाई पनि राख्नु।
यसको एउटा फोटो पार्न।
एउटा ठाउँबाट नेपाल बङ्गलादेश ढुङ्गा जाने बाटो नेपाल इन्डिया बङ्गलादेश भन्छ।
पाँच पाँच ए उसबाट पाँच
त्यो टर्निङ ठुलो ढुङ्गा छ नि। नेपाल इन्डिया बङ्गलादेश।
एभरेस्ट त यतातिर पर्छ अनि। यतातिर पर्छ, सानो देखिन्छ। एभरेस्टमा देखाएको यसो हेर्नु।
छोरी जाली।
दूर है।
100-150 किलोमीटर, 100 किलोमीटर होगा ज़्यादा,
100 नहीं, बहुत ज्यादा है।
क्योंकि नेपाल का जो एंड है वो तो 200 विड्थ 200 किलोमीटर का है।
किधर?
नेपाल जो लंबाई में 800 किलोमीटर है और विड्थ में 200 किलोमीटर है।
800 नहीं, ज्यादा हुआ, 200 किलोमीटर से ज्यादा है चौड़ाई।
जो चाइना से लेके उधर।
तल मन्दिर। गाइस, अब हामी यहाँ रिटर्न हुँदै हो, फर्किँदैछौँ। हामी चाहिँ यहाँ ड्याममा आएछौँ। यो ड्याम हेर्नु पऱ्यो कस्तो छ। त्यसपछि चाहिँ ड्याम हेरिसकेपछि फेरि हामी लाग्छौँ भक्तपुरतिर।
यही त हो।
यही हो।
यो त ताल त माछा पोखरी जस्तो छ क्या ताल।
यो त अनि यो पुल, सानो पुल जस्तो हो नि यो त।
गरिबस्नु परिहाल्छ। यो भएर त्यो अनुसारको
ल बिस्तारै गहिरो छ होला यो।
त हरियो
यो बत्तीको लागि निकालेर रहेछ क्या।
त्यस्तै लाग्यो।
यी त्यहाँबाट हेर न, यहाँ बत्तीको लागि रहेछ। यहाँबाट चाहिँ तल्लो गरेर पहिला चाहिँ हाइड्रो बनायो होला मेरो विचारमा। अब अहिले हाइड्रो भयो होइन नि, यी यसो यहाँबाट चाहिँ त्यो जाने बनाएको।
बुढी गएको पानी निकास गरेर
ए त्यही हो त।
तर यो यति पनि रमाइलो रहेछ।
माथितिर चौर छ, चौर
सल्लाहको रुख हेर्छ न कस्तो होइन, यो सल्लाह त हो त, हरियो पानी आनन्दले।
माथि छ नि, त्यो अलिअलि देखाएको छ नि, त्यो चाहिँ अलिकति चौर छ क्या, थाहा छ कि अनि त्यहाँ खाने
ए
माछाले यसो सफा भइदियो त्यो त्यहाँ त जङ्गल जङ्गल छ होइन।
ल फोटो हानौँ नि त।
त हानौँ न त, हानौँ न।